सम्पूर्णमा नमस्कार। आज हामी कक्षा 12 को प्रिन्सिपल अफ अकाउन्टिङ अन्तर्गत च्याप्टर सेकेन्ड यानि कि issue of shares for cash सम्बन्धी कल्स इन एडभान्स र कल्स इन एरियर्सको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो कल्स इन एडभान्स र कल्स इन एरियर्स चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि मोस्ट इम्पोर्टेन्ट च्याप्टर रहेको छ है त। अब चाहिँ ढिला नगरेर हामीले कल्स इन एडभान्स भनेको के हो, कल्स इन एरियर्स भनेको के हो, यसका चाहिँ जर्नल इन्ट्री कसरी तय गरिन्छ र हामीले योसँग सम्बन्धित रहेर न्युमेरिकल कसरी तय गर्ने भन्ने कुरा हामीले चर्चा गर्नेछौँ है त आजको यो क्लासमा है त। आज हामी कक्षा 12 को प्रिन्सिपल अफ अकाउन्टिङ अन्तर्गत रहेर होइन च्याप्टर सेकेन्ड अर्थात् issue of share for cash सम्बन्धी एउटा चाहिँ न्युमेरिकल गर्न लागिरहेका छौँ, जुन न्युमेरिकल चाहिँ कल्स इन एरियर्स र कल्स इन एडभान्ससँग सम्बन्धित छ है। जस्तै अहिले हामीले चाहिँ इपी 19 को क्वेसन चाहिँ हामीले सल्भ गर्न लागिरहेका छौँ, जसमा चाहिँ यो क्वेसनमा चाहिँ कल्स इन एरियर्स र कल्स इन एडभान्स चाहिँ दुईटै कुरा चाहिँ समेटेको भए हुनाले यो क्वेसनलाई चाहिँ मैले सल्भ गर्न गइरहेको छु है त। अब यो क्वेसनमा के छ भन्दा Suraj Limited issued 30,000 shares of Rs 10 each भनेको छ। यसको मतलब सुरज लिमिटेडले 30,000 सेयर चाहिँ के गरेको रहेछ, इस्यु गरेको रहेछ। इस्यु भनेको कम्पनीले बिक्री वितरण गर्न लागेको छ भन्नेको छ यहाँनिर। 30,000 सेयर चाहिँ कम्पनीले के गर्न लागेको छ, इस्युड गरेको छ, जसमा चाहिँ त्यसको चाहिँ par value of Rs 10 each भनेको छ। यसको पार भ्यालु कति रुपियाँ रहेछ, 10 रुपियाँ रहेछ। At a discount of RE 1 भनेछ। यसको मतलब सुरज लिमिटेड इस्यु कम्पनीले चाहिँ जारी गरेको 30,000 सेयरमा चाहिँ 10 रुपियाँ पार भ्यालु रहेछ र 1 रुपियाँ के रहेछ, डिस्काउन्ट रहेछ है। अब चाहिँ आरएस 3 अन एप्लिकेसनमा, आरएस 4 अन एलोटमेन्टमा, RS 2 on first and final कलमा होइन। अब चाहिँ टोटलमा कति भयो, 3 + 4 7, 7 + 2 9, अथवा सुरज लिमिटेड कम्पनीले 9 रुपियाँ टोटलमा चाहिँ 9 रुपियाँका दरले यो सेयर चाहिँ के गरेको रहेछ, बिक्री वितरण गरेको रहेछ, किनकि 1 रुपियाँ के छ, डिस्काउन्ट छ। यो क्वेसनमा चाहिँ डिस्काउन्ट प्रिमियम भन्ने कुरा केही भनेको छ, यसमा चाहिँ छैन। एप्लिकेसनमा, एलोटमेन्टमा, फर्स्ट एन्ड फाइनल कलमा केही पनि छैन। अर्थात् क्वेसन चाहिँ के छ, साइलेन्स छ। साइलेन्स भएको अवस्थामा जहिले पनि डिस्काउन्टको एमाउन्ट चाहिँ एलोटमेन्टमा के भएको हुन्छ, रेकर्ड भएको हुन्छ। एप्लिकेसनमा पनि हुँदैन, फर्स्ट एन्ड फाइनल कलमा पनि हुँदैन, र कसमा हुन्छ, एलोटमेन्टमा चाहिँ के हुन्छ, इन्क्लुडेड भएको हुन्छ। अथवा टोटलमा चाहिँ 10 रुपियाँ हुनुपर्ने हो, भयो कति रुपियाँ, 9 रुपियाँ, 4 3 7 7 2 9 रुपियाँ, 1 रुपियाँ कसको हो, डिस्काउन्टको हो। अब चाहिँ यहाँनिर सेकेन्ड लाइनमा के भनेको छ भन्दा all money was duly received, सबै पैसा चाहिँ ड्युली रिसिभ भयो, एक्सेप्ट भनेको छ। एक्सेप्ट भनेको बाहेक, के बाहेक, allotment and call money, allotment र कल मनी बाहेक अरू सबै पैसा के भएको छ, रिसिभ भएको छ। From a shareholder to whom 500 shares, 500 एउटा त्यस्तो सेयरधनी छ जुन सेयरधनीसँग 500 सेयर छ, were allotted fail to pay, fail to pay भनेको तिर्न सकेन। फेल टु पेको ठाउँमा कहिलेकाहीँ के भन्ला क्वेसनले, did not pay भन्ला। Did not pay भनेपछि तिर्न सकेन, फेल टु पे भनेको तिर्न सकेन, अनपेड भनेको तिर्न सकेन होइन, तिर्न सकेन। कुनमा तिर्न सकेन, Allotment and call money, calls money, एलोटमेन्टमा र कल्स मनीमा तिर्न सकेन। कहिलेकाहीँ क्वेसनले के भन्न सक्छ भन्दा a shareholder to whom 500 shares were allotted fail to pay allotment money मात्रै भन्न सक्छ। यदि क्वेसन एलोटमेन्ट मनीमा तिर्न सकेन भन्नुको अर्थ कल मनीमा पनि तिर्न सकेन भन्ने कुरा बुझिन्छ है त। एन्ड एनदर सेयर होल्डर, त्यसपछि अर्को नयाँ अर्को क्वेसन सुरु भयो यसमा सँगसँगै अर्को सेयरधनी, यहाँनिर चाहिँ एनदर भनेको छ है, एनदर भनेको अर्को, अर्को सेयरधनीले to whom 200 shares, 200 shares रहेछ, were allotted paid entire money, उसले चाहिँ पेड भनेको तिरेको रहेछ, एलोटेड सेयर चाहिँ 200 सेयर रहेछ, जुन सेयर चाहिँ उसले तिरेको रहेछ, entire money due along with allotment money, allotment मनीसँगै त्यो पैसा के गरेको रहेछ, तिरेको रहेछ। अथवा यसमा फेरि पनि भन्न सकिन्छ कि एलोटमेन्टमा आएर चाहिँ बुझाएको हुनाले कसको पैसा, फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ के गरेको छैन र, due along with allotment money, allotment मनीसँगै बुझाएको हुनाले एडभान्समा चाहिँ पैसा के गरेको छ, बुझाएको छ। एउटा चाहिँ सेयरधनीले चाहिँ फेल टु पे भनेको तिर्न सकेको छैन, कति सेयर्स, 500 सेयर्स होइन। र अर्को चाहिँ सेयर धनीले कति सेयर, 200 सेयर्स, कतिका दरले भनेर 2 रुपियाँ चाहिँ के गरेको रहेछ, उसले बुझाएको रहेछ। यसको मतलब यो चाहिँ के हो, कल्स इन एडभान्स।
अब हामीले चाहिँ यहाँनिर सामान्य कल्स इन एरियर्स र कल्स इन एडभान्स भनेको के हो भन्ने कुरा सामान्य थाहा भइहाल्यो। कल्स इन एरियर भनेको चाहिँ त्यस्तो बक्यौता माग जुन चाहिँ कम्पनीले पटक पटक चाहिँ के गर्दा कल गर्दाखेरि पनि कम्पनीमा चाहिँ ती सेयरधनीहरूले पैसा चाहिँ तिर्न असमर्थ हुन्छन् अथवा चाहिँ तिर्न नसकेको चाहिँ रकमलाई के भनिन्छ? कल्स इन एरियर्स भनिन्छ। त्यस्तै कल्स इन एडभान्स भनेको कस्तो भन्दा कुनै पनि त्यस्ता सेयरधनी जुन सेयरधनीहरूले अग्रिम रूपमा चाहिँ पैसा चाहिँ के गर्छन् उनीहरू अथवा रकम चाहिँ पेमेन्ट गर्ने काम गर्छन्। यसमा के भनेछ भन्दा एउटा त्यस्तो सेयरधनी जुन सेयरधनीसँग 200 सेयर थियो, 200 सेयरको पैसा चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ कसमा आएर बुझाएको छ? एलोङ विथ एलोटमेन्ट यहाँनिर भनेको छ नि त होइन, money due along with allotment money, allotment मनीसँगै ड्यु पैसा के गरेको छ उसले बुझाएको छ। यहाँनिर पेड भनेको हुनाले यो चाहिँ calls in advance, did not pay भनेको कल्स इन के एरियर्स है त। अब चाहिँ यो क्वेसनमा हामीले के बनाउनु पर्ने छ? जर्नल इन्ट्रिज बनाउनु पर्ने छ। अब फर्स्टमा हामीले के गरौँ, जर्नल इन्ट्रीको के गरौँ, फर्मेट तयार गरौँ है त। अब हामीले जर्नल इन्ट्रीको फर्मेट तयार गर्नको लागि फर्स्टमा हामीले यहाँनिर journal entries in the books of, अब यहाँ कम्पनीको नाम के छ यहाँनिर? सुरज लिमिटेड छ होइन। त्यसको journal entries in the books of Suraj Limited होइन। अब यसमा चाहिँ यहाँनिर हामीले के गर्नु पर्यो, एउटा फर्मेट बनाउनु पऱ्यो होइन। त्यो फर्मेटमा डेट छ, सेकेन्डमा चाहिँ पार्टिकुलर्स छ, पार्टिकुलर्स पछि एलएफ छ, ledger folio, LF, debit amount, debit RS, अर्कोमा के छ क्रेडिट आरएस। रिक्वायर्डमा के भनेको छ यहाँनिर जर्नल इन्ट्री। अब हामीले जर्नल इन्ट्री बनाउनु पर्ने छ। जर्नल इन्ट्रीमा यहाँनिर चाहिँ क्वेसन चाहिँ के छ भन्दाखेरि फर्स्टमा चाहिँ एप्लिकेसनको बनाउनु पऱ्यो। यहाँनिर एप्लिकेसनमा कति रुपियाँ छ? 3 रुपियाँ छ। कति सेयर चाहिँ कम्पनीले इस्यु गरेको छ? 30,000 सेयर चाहिँ इस्यु गरेको छ। कम्पनीले चाहिँ 30,000 सेयर इस्यु गर्ने क्रममा एप्लिकेसनमा यहाँनिर दुईवटा इन्ट्री हुन्छ। दुईवटा इन्ट्रीमा यहाँनिर फर्स्टमा हामीले फर सेयर्स एप्लिकेसन, एप्लिकेसनमा फर्स्टमा चाहिँ रिसिभ इन्ट्री बनाउनु पऱ्यो। रिसिभ इन्ट्रीमा हाम्रो ब्याङ्क एकाउन्ट डेबिट, यो कसको पैसा हो? To share application account. अब चाहिँ ब्याङ्क एकाउन्टमा कति सेयर जारी गरेको छ? 30,000 सेयर जारी गरेको छ। 30,000 सेयर्स इन्टु एप्लिकेसनमा कति रुपियाँको दरले? 3 रुपियाँको दरले। 30,000 इन्टु 30, 30,000 त्यहाँ कति हो? 90,000। त्यस्तै एप्लिकेसनको पैसा पनि सेम त्यसरी नै 30,000 सेयर जारी गरेको छ, 3 रुपियाँको दरले कति रुपियाँ भयो? 90,000। अब न्यारेसनमा बिइङ कसको पैसा? सेयर एप्लिकेसनको पैसा एप्लिकेसन मनी के भएको छ? रिसिभ भएको छ है त, पहिलो इन्ट्री। अब यो सेयर एप्लिकेसनको पैसाले के गर्नुपर्ने हुन्छ? ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर एप्लिकेसन अकाउन्ट डेबिट, एप्लिकेसनको पैसालाई कसमा? सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। अब चाहिँ यहाँनिर जहिले पनि सेयर क्यापिटलमा एक्चुअल पैसा जान्छ यहाँनिर है, न त कुनै डिस्काउन्ट आएको हुन्छ न त कुनै प्रिमियम चाहिँ इन्क्लुड भएको हुन्छ। यसमा चाहिँ सेयर क्यापिटलको पैसा अथवा चाहिँ 30,000 सेयर चाहिँ जारी गरेको छ, एप्लिकेसनमा चाहिँ रेट कति छ? 3 रुपियाँ छ होइन। यसमा पनि 30,000 सेयर इन्टु 30 का दरले, किन भन्दा सेयर एप्लिकेसनको एमाउन्ट कति छ? 90,000 छ। यही 90,000ले के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ है। 90,000 डेबिट, 90,000 के भयो? क्रेडिट। न्यारेसनमा सेम बिइङ कसको पैसा? सेयर एप्लिकेसनको पैसालाई के गरिएछ? ट्रान्सफर गरिएछ। ट्रान्सफर टु कसमा? सेयर क्यापिटलमा के गरियो? ट्रान्सफर गरियो होइन। यसरी अब कसको इन्ट्री भयो यहाँनिर? वान नम्बरमा चाहिँ सेयर एप्लिकेसनको भ्यायो होइन। यसरी नै हामीले कसको बनाउनु पऱ्यो? अब हामीले सेयर एलोटमेन्टको हामीले इन्ट्री बनाउनु पर्यो है त।
अब सेयर एलोटमेन्टमा हेर्दाखेरि अलिकति विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। 2 नम्बरमा फर कसको लागि? सेयर एलोटमेन्टको लागि। सेयर एलोटमेन्टमा फर्स्टमा हाम्रो के ड्यु इन्ट्री बनाउनु पऱ्यो। ड्यु इन्ट्री बनाउनुको लागि जसको ड्यु छ त्यसकै नाम लेख्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ एलोटमेन्टको चाहिँ इन्ट्री बनाउनु लागेको हुनाले एलोटमेन्टको ड्यु राख्छौँ पहिला, त्यसपछि रिसिभ हुने भयो होइन। अब एलोटमेन्टमा हामीले ड्यु इन्ट्रीको लागि कसको लागि हो? सेयर एलोटमेन्टको इन्ट्री हो। त्यसैले share allotment account debit. Share allotment account डेबिटमा यो अब हाम्रो कसमा जाने छैन पैसा? यो टु सेयर क्यापिटल एकाउन्ट यसको पैसा हो। अब यो क्वेसनमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा प्रिमियममा जारी गरेको छ, डिस्काउन्टमा जारी गरेको छ या चाहिँ पारमा जारी गरेको छ, त्यो कुरालाई हामीले चाहिँ विशेष रूपमा के गर्नुपर्ने हुन्छ? हेर्नुपर्ने हुन्छ है त। यो क्वेसनमा के छ भनेर 10 each at a discount of RE 1 भनेको छ। अब चाहिँ सुरज लिमिटेड कम्पनीले 1 रुपियाँ के गरेको छ? डिस्काउन्ट दिएको छ। डिस्काउन्ट दिएको हुनाले सुरज कम्पनीलाई के भयो? घाटा भयो होइन। घाटालाई जहिले पनि कुन साइडमा राखिन्छ? डेबिट साइडमा राखिन्छ। डिस्काउन्टलाई जहिले पनि डेबिट साइडमा राखिन्छ, किन भन्दा डिस्काउन्ट भनेको कममा बिक्री गर्नु हो, कममा बिक्री गर्दा घाटा हुन्छ। अब हामीले यहाँ देखाउँछौँ डिस्काउन्टलाई डेबिट साइडमा। Discount on issue of share account debit. टोटलमा कति हजार सेयर जारी गरेको छ? 30,000 सेयर्स। यसमा पनि 30,000 सेयर्स, यसमा पनि 30,000 सेयर्स। सेयर क्यापिटलमा जहिले पनि के जान्छ भन्दा हाम्रो एक्चुअल पैसा जान्छ होइन। सेयर क्यापिटलमा डिस्काउन्ट छ भने डिस्काउन्ट चाहिँ यसमा चाहिँ राख्नु मिल्दैन, प्रिमियम चाहिँ इन्क्लुडेड छ भने प्रिमियम पनि हटाउनुपर्छ। अब चाहिँ पहिला फर्स्टमा हामीले डिस्काउन्टको एमाउन्ट कति हो त? पहिला डिस्काउन्टको एमाउन्ट चाहिँ कति रुपियाँ छ? 1 रुपियाँ डिस्काउन्ट दिएको छ होइन, 1 रुपियाँ डिस्काउन्ट भइहाल्यो। सेयर एलोटमेन्टमा डिस्काउन्ट दिइसकेपछि बैङ्कमा कति गएको छ? 4 रुपियाँ गएको छ। त्यसैले यहाँनिर सेयर एलोटमेन्टमा कति रुपियाँ? 4 रुपियाँ। टोटलमा चाहिँ खास सेयर क्यापिटलको भ्यालु कति हो? 5 रुपियाँ हो। किन भन्दा डिस्काउन्ट दिनुभन्दा पहिला चाहिँ 5 रुपियाँ थियो, डिस्काउन्ट दिइसकेपछि कति रुपियाँ बच्यो? 4 रुपियाँ बच्यो। यसको मतलब टोटलमा चाहिँ जानुपर्ने चाहिँ 5 रुपियाँका दरले बैङ्कमा थियो, तर चाहिँ 1 रुपियाँ डिस्काउन्टले गर्दाखेरि पछि भविष्यमा चाहिँ बैङ्कमा कति जानेवाला छ? 4 रुपियाँका दरले बैङ्कमा जानेवाला छ। अब हामीले यसलाई क्यालकुलेसन गरौँ। 4 तिया 12, 1,20,000, 30,000 एकनी 30,000, 5 तिया 15, 1 लाख कति 50 अथवा 1,50,000 डेबिट, 1,50,000 क्रेडिट। यो चाहिँ ड्यु इन्ट्री बिइङ कसको पैसा? Share allotment money made due after discount. Discount दिइसकेपछि सेयर एलोटमेन्ट मनीको पैसाले के गरियो? ड्युमा राखियो होइन। अब यसपछि हामीले रिसिभ इन्ट्री बनाउनु पर्यो। रिसिभ इन्ट्रीमा हेरेर पैसा प्राप्त भएको छ, त्यो पैसा चाहिँ कहाँ जान्छ? बैङ्कमा जान्छ होइन। अब हामीले रिसिभ इन्ट्री बनाउनु पर्यो। रिसिभ इन्ट्री भनेको बैङ्क एकाउन्ट डेबिट। बैङ्कमा गएको पैसा कसको पैसा हो? यो टु सेयर एलोटमेन्टको पैसा हो। अब चाहिँ रिसिभ इन्ट्रीमा जहिले पनि के हेर्नुपर्छ भन्दा कल्स इन एडभान्स र कल्स इन एरियर छ कि छैन पहिला त्यो क्वेसनमा हामीले हेर्छौँ। कल्स इन एरियर छ भने कम्पनीलाई घाटा हो, त्यो डेबिट साइडमा आउँछ। कल्स इन एडभान्स हो भने एडभान्समा पैसा पाएको हुनाले कम्पनीको लागि के हुन्छ? फाइदा हुन जान्छ। फाइदा सर भएको हुनाले क्रेडिट साइडमा हामीले देखाउनेवाला छौँ होइन। अब हेरौँ क्वेसनमा चाहिँ के छ यहाँनिर। क्वेसनमा यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा त्यस्तो सेयर धनी छ जोसँग चाहिँ 500 सेयर्स थियो, एलोटेड फेल टु पे, तिर्न सकेन। कति सेयर? 500 सेयर तिर्न सकेन। कसमा? एलोटमेन्टमा तिर्न सकेन। अहिले हामीले एलोटमेन्टको बनाउन लागेको हुनाले एलोटमेन्टको रेट कति छ? 4 रुपियाँ छ। 500 सेयर कतिको दरले? 4 रुपियाँका दरले के गर्न सकेन? तिर्न सकेन होइन। 500 सेयर इन्टु 4का दरले तिर्न सकेन। तिर्न सकेन भनेको calls in arrears, calls in arrears, calls in arrears account debit, तिर्न सकेन होइन। अब चाहिँ यो क्वेसनमा अब कल्स इन एडभान्स छैन, फेरि एकछिन हेर्छौँ हामीले। अब यहाँनिर एन्ड एनदर सेयर होल्डर, अर्को सेयर धनी छ, to whom 200 shares were allotted paid, 200 सेयरको पैसा उसले तिरेको छ। 200 सेयरको पैसा उसले तिरेपछि त के हुन्छ? उसलाई फाइदा छ र calls in advance, to calls in advance, calls in advance account.
कल्स इन एरियरमा चाहिँ यसमा हेर्न सकिन्छ यहाँनिर 500 सेयर छ। कल्स इन एरियरमा 500 सेयर्स होइन तिर्न सकेन। कल्स इन एरियरमा चाहिँ एलोटमेन्टमा तिर्न नसकेको पैसा कति छ भन्दाखेरि यहाँनिर 4 रुपियाँको दरले छ, 4 रुपियाँको दरले तिर्न सकेन। त्यस्तै अब सेयर एलोटमेन्टमा चाहिँ अहिले राखौँला। अहिले कल्स इन एडभान्समा चाहिँ अर्को सेयर धनीले चाहिँ कति सेयर छ यहाँनिर 200 सेयर चाहिँ उसले तिरेको छ। कति सेयर्स? 200 सेयर्स। अब यहाँनिर रेट राख्नु पऱ्यो। कल्स इन एरियर्समा राख्दाखेरि जहिले पनि जसको इन्ट्री बनाइरहेको छौँ त्यसकै इन्ट्रीको रेट राख्नुपर्छ हामीले है। जस्तै अहिले हामीले कसको बनाइरहेको छौँ? एलोटमेन्टको बनाइरहेको छौँ। एलोटमेन्टको चाहिँ रिसिभ इन्ट्री बनाइरहेको छौँ। एलोटमेन्टको रिसिभ इन्ट्रीमा जस्तै एलोटमेन्टको रेट कति छ यहाँ हेरौँ त। एलोटमेन्टको रेट 4 रुपियाँको छ। 4 रुपियाँको दरले भयो भने एलोटमेन्टमा चाहिँ 4 रुपियाँको दरले तिर्न सकेन। कल्स इन एरियर्समा 4 रुपियाँ भइहाल्यो। कल्स इन एडभान्समा जहिले पनि योभन्दा नेक्स्ट आउने चाहिँ यहाँनिर के छ यहाँनिर फर्स्ट इन के छ यहाँनिर फाइनल कल छ होइन। एप्लिकेसन पछि एलोटमेन्ट छ, एलोटमेन्ट पछि first and final call. First and final कलको पैसा चाहिँ उसले एडभान्समा चाहिँ पे गर्यो। कसमा पे गर्यो? एलोटमेन्टमा आएर पे गरेछ होइन। अर्थात् फर्स्ट एन्ड फाइनल कल रेट कति छ? 2 रुपियाँ छ। 2 रुपियाँको दरले उसले तिरेको छ यहाँनिर। यसको मतलब कल्स इन एडभान्समा कति रुपियाँको दरले? 2 रुपियाँका दरले। अब सेयर एलोटमेन्टमा जाने रुपियाँ भनेको टोटलमा यहाँनिर चाहिँ कति कति हजार सेयर छ यहाँनिर इस्यु जारी गरेको 30,000 सेयर्स इन्टु एलोटमेन्टको रेट चाहिँ 4 रुपियाँ छ। कल्स इन एरियर भनेको घाटा हो। कल्स इन एरियरले चाहिँ पैसा घटाउँछ ब्याङ्कमा। कल्स इन एरियर कति छ? 500 इन्टु 4 कति भयो यहाँनिर? 2000 भयो। अनि कल्स इन एडभान्स भनेको एडभान्समा पैसा प्राप्त गऱ्यो हुनाले ब्याङ्कलाई फाइदा हुन्छ। कति फाइदा भयो? 200 दुना कति भयो? 400 रुपियाँ फाइदा भयो है। अब एक्चुअलमा ब्याङ्कमा पैसा गएको भनेको 30,000 इन्टु 4 गर्दा 1,20,000, 1,20,000मा 2,000 चाहिँ घटिहाल्यो कल्स इन एरियर्सको कारणले गर्दा 1,18,000, 1,18,000मा 400 रुपियाँ चाहिँ एडभान्स पाएको छ। 1,18,400 होइन। 1,18,400 रुपियाँ कहाँ गयो? ब्याङ्कमा गयो। त्यस्तै कल्स इन एरियरमा कति भइहाल्यो? 500को 20 कति हजार? 2,000 होइन। सेयर एलोटमेन्टमा चाहिँ इस्यु गरेको चाहिँ 30,000 सेयर्स होइन। अनि चाहिँ एलोटमेन्टमा कति छ? 4का दरले कति भयो यहाँनिर? 1,20,000 भइहाल्यो। कल्स इन एडभान्समा 200 दुना कति भयो? 400 भइगयो। अब 1,20,400, 1,18,000मा 2,000, 1,20,400। यसरी डेबिट र क्रेडिट के भयो? ब्यालेन्स भयो। अब हामीले नेरेसन लेख्नु पऱ्यो। बिइङ सेयर एलोटमेन्ट मनी के भएको छ? रिसिप्ट होइन। अब रिसिभ हुँदाखेरि यहाँनिर receipt with advance except बाहेक, एक्सेप्टमा कति कति सेयर बाहेक? एक्सेप्ट 500 सेयर्स बस। अब हामीले यहाँनिर के चाहिँ भन्न सक्यो भन्दा ब्याङ्कमा चाहिँ खास जानुपर्ने पैसा चाहिँ 1,20,000 सेयर क्यापिटल अन्तर्गत रहेर हेर्ने भने 1,20,000मा होइन कल्स इन एरियर चाहिँ 2,000 भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ 2,000 रुपियाँ गएन। 1,20,000मा 2,000 चाहिँ नजाँदा कति भयो? 1,18,000। 1,18,000 जानुपर्ने थियो, तर कल्स इन एडभान्स भनेको एडभान्समा चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ रिसिभ गरेको हुनाले 400 रुपियाँ चाहिँ एक्स्ट्रा ब्याङ्कलाई चाहिँ इन्कम भएको छ, फाइदा भएको छ। एक्स्ट्रा चाहिँ उसले सुरुमा एडभान्समा पाएको छ, जसले गर्दा 400 रुपियाँ के भयो यसमा प्लस भयो। यसरी नै ब्याङ्कमा कति रुपियाँ गएको छ यहाँनिर? 1,18,400 होइन। 30,000 चाहिँ जारी गरेको छ इन्टु 4का दरले एलोटमेन्टमा चाहिँ 1,20,000 माइनस 2,000 भनेको कल्स इन एरियर्स अथवा 500 सेयर्स कतिका दरले? 4का दरले तिर्न सकेन है। यो क्वेसनमा चाहिँ हेर्न सकिन्छ। कल्स इन एरियर्समा चाहिँ यहाँनिर फेल टु पे तिर्न सकेन है। कति share? 500 shares did not pay अथवा फेल टु पे तिर्न सकेन। केमा? एलोटमेन्टमा। एलोटमेन्टमा रेट कति छ? 4 रुपियाँको दरले। जसमा तिर्न सकेन त्यसकै रेट हेर्नुपर्छ है। 500 सेयर्स एलोटमेन्टमा कति छ? 4का दरले। त्यसैले 500 इन्टु 4 गुणन गर्दा कति भयो? 2,000 रुपियाँ भयो होइन। त्यही 2,000 रुपियाँ उसले के गर्न सकेन? तिर्न सकेन। 2,000 तिर्न नसकेको हुनाले के भयो? घाटा भयो। घाटाले के गरेको छ यहाँनिर? डेबिटमा देखाएको छ। डेबिटमा घाटा देखाएको हुनाले ब्याङ्कमा चाहिँ के गएको छ यहाँनिर? माइनस 2,000 रुपियाँ कम गएको छ। प्लस भने मतलब एडभान्समा 400 रुपियाँ पाएको हुनाले ब्याङ्कमा 400 रुपियाँ एक्स्ट्रा गएको छ। माइनस 2,000 चाहिँ तिर्न नसकेको पैसा, प्लस 400 चाहिँ एडभान्समा पाएको पैसा। अब यसमा रेट हेर्ने हो भने के छ भन्दा ब्याङ्कमा जानुपर्ने रेटमा चाहिँ यहाँनिर 4का दरले भइहाल्यो। यो चाहिँ नपाएको पैसा एरियर्स भइहाल्यो, यो चाहिँ एडभान्समा पाएको। कल्स इन एरियर्समा चाहिँ 500 इन्टु 4कै दरले, सेयर एलोटमेन्टमा पनि 30,000 इन्टु 4 रुपियाँको दरले। तर कल्स इन एडभान्समा चाहिँ 200 इन्टु 2 दरले। किन भन्दा यो 2 रुपियाँ भन्ने कस्तो एमाउन्ट चाहिँ तिरेको भन्दा सेयर धनीले फर्स्ट एन्ड फाइनल कलमा तिर्नुपर्ने जुन रेट छ नि त, यो 2 रुपियाँ भनेको फर्स्ट एन्ड फाइनल कलको रेट हो। अहिले हामीले चाहिँ सेयर एलोटमेन्टको चाहिँ हिसाब गरिरहेछौँ। सेयर एलोटमेन्टमा हिसाब गर्दाखेरि फर्स्ट एन्ड फाइनल कलको पैसा के गरेको छ यहाँनिर बुझाएको छ। त्यो भए हुनाले एलोटमेन्टमा आएर फर्स्ट एन्ड फाइनल कलको पैसा बुझाएको हुनाले कल्स इन एडभान्स भएको हो। कल्स इन एडभान्स चाहिँ अहिले ब्याङ्कको लागि, हाम्रो कम्पनीको लागि हुन्छ, फाइदा हुन्छ। फाइदा भयो हुनाले यसलाई क्रेडिट साइडमा राखेको छ। क्रेडिट साइडमा राख्नु भनेको ब्याङ्कमा पैसा बढेर गयो होइन, अथवा 30,000 इन्टु 4 1,20,000, 1,20,000मा 2,000 घट्यो 1,18,000, 1,18,000मा 400 रुपियाँ एडभान्समा पाएको हुनाले 1,18,400 रुपियाँ कता गयो, ब्याङ्कमा गयो होइन। एक्चुअलमा ब्याङ्कमा कति रुपियाँ गएको छ, 1,18,400 को छ। अब यसरी नै हामीले अब के बनाउँछौँ, सेयर फर्स्ट एन्ड फाइनल कलको बनाउँछौँ है त। फर सेयर, यो चाहिँ हाम्रो 3 नम्बरमा है, for share first and final call, final call. अब फर्स्ट एन्ड फाइनल कलको लागि हामीले चाहिँ हिसाब गर्न लागिरहेको छौँ। पहिला फर्स्टमा चाहिँ ड्यु राख्छौँ यहाँनिर, कसको ड्यु इन्ट्री हो, फर्स्ट एन्ड फाइनल कलको ड्यु इन्ट्री भयो हुनाले जसको ड्यु छ त्यसकै नाम राखिन्छ यहाँनिर है। अब चाहिँ फर्स्ट एन्ड फाइनल कलको ड्यु भयो हुनाले share first and final call account debit, यो पैसा कसको हो, टु सेयर क्यापिटल अकाउन्ट। कति हजार सेयर जारी गरेको छ, 30,000 सेयर जारी गरेको छ, 30,000 सेयर जारी गरेको छ। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ रेट कति रुपियाँ छ, फर्स्ट एन्ड फाइनल कलमा रेट कति, 2 रुपियाँको दरले छ होइन। त्यसैले यहाँनिर 2 दरले, यसमा पनि 2 दरले, यसमा न कुनै डिस्काउन्ट छ न कुनै प्रिमियम छ। 30,000 दुना 60,000, 30,000 दुना 60,000 होइन। डेबिट र क्रेडिटको भइहाल्यो, ब्यालेन्स भइहाल्यो। नेरेसनमा ड्यु राख्नु पऱ्यो फर्स्टमा, being share first and होइन final call money made due, फर्स्टमा चाहिँ ड्यु राख्नु। अब चाहिँ एक्चुअलमा रिसिभ कति भयो त होइन, रिसिभ कति भयो हुनाले यहाँनिर सेयर फर्स्ट एन्ड फाइनल कलको रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ। रिसिभ इन्ट्री रिसिभ गर्ने बित्तिकै यहाँनिर पैसा प्राप्त भएको, सेयर बाफत पैसा चाहिँ हाम्रो के भयो, प्राप्त भएको होइन। पैसा प्राप्त हुँदाखेरि ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कमा प्राप्त गरेको पैसा कसको पैसा हो, to share first and final call account है। अब चाहिँ यहाँनिर चाहिँ हामीले रिसिभ इन्ट्रीको बनाउँदाखेरि चाहिँ हामीले अब ध्यान दिनुपर्ने कुरा के हो भन्दा रिसिभ इन्ट्रीमा चाहिँ कल्स इन एरियर्स र कल्स इन एडभान्स हेर्नुपर्ने हुन्छ। यदि कल्स इन एरियर्स छ भने हाम्रो कम्पनीलाई घाटा हुन्छ, घाटालाई हामीले कुन साइडमा देखाउँछौँ, डेबिट साइडमा देखाउँछौँ। अब चाहिँ एलोटमेन्टमा चाहिँ एउटा त्यस्तो सेयर धनी थियो जुन सेयर धनीले कति share, 500 shares fail to pay तिर्न सकेन, कसमा, allotment and call money, call मनीमा पनि उसले तिर्न सकेको छैन। किन भन्दा एलोटमेन्टमा तिर्न नसक्नेले कल मनीमा पनि तिर्न सक्दैन। त्यसैले अब हामीले 500 सेयर्स कल मनीमा चाहिँ यसको रेट कति छ, 2 रुपियाँ छ, 2 रुपियाँको दरले बुझाउन सकेन। हामीसँग दुईजना सेयर धनी छन्, दुईजना सेयर धनीमध्ये एउटा सेयर धनीले चाहिँ एलोटमेन्टमा कल मनीमा चाहिँ तिर्न सकेको छैन भने अर्को सेयर धनीले एनदर सेयर होल्डरले के गरेको छ भन्दा 200 सेयर्स चाहिँ उसले तिरेको छ, entire money due along with allotment money, allotment money आएर बुझाएको छ, यो चाहिँ कल्स इन एडभान्स भयो। अब हाम्रो यहाँनिर 500 सेयर्स कतिका दरले, कल मनीमा 2 रुपियाँको दरले, यहाँनिर चाहिँ के भन्छ तिर्न सकेको छैन। त्यसैले calls in arrears account debit होइन। कति shares, 500 shares, first and final कलमा कति रुपियाँको दरले छ यहाँनिर, 2 रुपियाँको दरले छ, त्यहाँ 2 रुपियाँको दरले होइन। ब्याङ्कमा जानुपर्ने पैसा कति छ, टोटलमा चाहिँ 30,000 सेयर्स छ, 30,000 इन्टु चाहिँ 2 दरले छ, कल्स इन एरियरमा घाटा हो, 500 इन्टु 2ले गुणन गर्दा कति भयो, 1000 रुपियाँ, 1000 रुपियाँ बराबर घाटा भएको छ। र एउटा कुरा के छ भन्दा यो क्वेसनमा एउटा त्यस्तो सेयर धनी छ जुन सेयर धनीले 200 सेयरको पैसा चाहिँ उसले तिरेको छ, कसमा आएर, एलोटमेन्टमा आएर एडभान्समा उसले तिरेको हुनाले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई रिभर्स गर्नुपर्ने हुन्छ। पहिला फर्स्टमा हामीले कल्स इन एडभान्सलाई चाहिँ हेर्ने हो भने यहाँनिर यो क्वेसनमा कल्स इन एडभान्सलाई हामीले चाहिँ कुन साइडमा देखाएको छौँ, क्रेडिट साइडमा चाहिँ 400 रुपियाँ के गरेका छौँ, प्लस गरेका छौँ। एडभान्समा 400 पाएको हुनाले अब पुनः हामीले चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको बनाउँदाखेरि यहाँनिर रिसिभ इन्ट्री बनाउँदाखेरि 400 रुपियाँ त हामीले एक्स्ट्रा पाइसकेका छैन र पाएको पैसाले फेरि फेरि हामीले कल गर्दैनौँ, किन भन्दा एउटा सेयर धनीले एडभान्समा एलोटमेन्टमा आएर चाहिँ उसले पैसा बुझाइसकेको छ। बुझाएको हुनाले यो 400 रुपियाँले के गर्नुपर्ने हुन्छ? रिभर्स गर्नुपर्ने हुन्छ, यसलाई उल्टाउनु पर्ने हुन्छ। कल्स इन एडभान्स पहिला कुन साइडमा राखेको थियौँ हामीले? कल्स इन एडभान्सलाई हामीले एलोटमेन्टको रिसिभ इन्ट्रीमा क्रेडिट साइडमा राखेका थियौँ। अब हामीले के गर्छौँ भन्दा यहाँनिर फर्स्ट एन्ड फाइनल कलको बनाउँदा रिसिभ इन्ट्री अब हामीले यसलाई उल्टाउनु पर्ने हुन्छ। त्यसैले यहाँनिर calls in advance advance account debit भनेर यसलाई रिभर्स गर्नुपर्ने हुन्छ। पहिला क्रेडिट गरेका थियौँ, अब यसलाई रिभर्स गर्दाखेरि डेबिटमा गर्नुपर्ने हुन्छ। कति सेयर्स छ? 200 सेयर्स छ। कतिका दरले? दुईका दरले। सेयर फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट हेर्ने हो भने 30,000 सेयर्स कतिका दरले? दुईका दरले। अब हेरौँ यहाँनिर ब्याङ्कमा चाहिँ 30,000 दुना 60,000, 60,000मा 1,000 चाहिँ उसले तिर्न सकेन कल्स इन एरियरमा, 59,000, 59,000मा 400 रुपियाँ अलरेडी पाइसकेको छ। 59,000मा 400 रुपियाँ घटाउँदा कति भयो? 59,000मा 58,600 रुपियाँ के भयो? ब्याङ्कमा गयो होइन। अब कल्स इन एरियरमा कति छ? 500 दुना 1000 रुपियाँ। कल्स इन एडभान्समा चाहिँ उसले एडभान्समा तिरेको हुनाले अब हाम्रो कम्पनीले पुनः चाहिँ माग गर्दैन। 200 दुना कति? 400 सेयर चाहिँ त्यसको पैसा चाहिँ अलरेडी आइसकेको छ। टोटलमा चाहिँ 30,000 दुना कति भयो? 60,000। टोटलमा चाहिँ खास प्राप्त गर्नुपर्ने 60,000, 60,000 मध्येमा 1000 रुपियाँ चाहिँ तिर्न सकेन। 60,000मा हजार घटाउँदा कति भयो? 59,000 भयो। 59,000मा 400 रुपियाँ के भयो? उसले एडभान्समा तिरिसकेको छ। 59,000मा 400 घटाउँदा कति भयो? 58,600 भयो। यसको मतलब 58,600 चाहिँ के भयो? ब्याङ्कमा गयो होइन। अब हामीले नेरेसन लेख्नुपर्ने हुन्छ। बिङ कसको पैसा? Share first and final call money receipt except बाहेक, एक्सेप्ट कति सेयर बाहेक? 500 सेयर बाहेक, except 500 shares and adjusted. Adjusted भनेको समायोजन गरियो। समायोजन गरियो भने मतलब पहिला कल्स इन एडभान्सलाई चाहिँ क्रेडिट साइडमा राखेका थियौँ, अहिले चाहिँ हामीले कुन साइडमा राख्यौँ? डेबिट साइडमा राख्यौँ। यसरी कल्स इन एडभान्सलाई जहिले पनि रिभर्स गर्नुपर्छ। रिभर्स गर्दाखेरि फर्स्टमा चाहिँ कल्स इन एडभान्सलाई चाहिँ के गरेछौँ हामीले? क्रेडिट साइडमा चाहिँ देखाएको छौँ। यहाँनिर हामी यहाँनिर चाहिँ देखाउन सकिन्छ। यहाँनिर कल्स इन एडभान्सलाई चाहिँ 400 रुपियाँ चाहिँ क्रेडिट साइडमा देखिएको छ र ब्याङ्कमा पनि प्लस भएको छ। पछि यसलाई रिभर्स गर्दाखेरि यहाँनिर फर्स्ट एन्ड फाइनल कलमा ठ्याक्कै उल्टो यो 400 रुपियाँलाई चाहिँ माइनस गरिएको छ र कुन ठाउँमा देखाएको छ? डेबिट साइडमा देखाएको छ। यसरी नै कल्स इन एरियर्स र कल्स इन एडभान्सलाई के गर्न सकिन्छ? देखाउन सकिन्छ है त। ल हस्, thank you.